छ भनेको सुनेको छु मैले। उहाँको पनि छानबिन हुनुपर्छ। अरूलाई जति मजाले नाक फुलाएर आरोप लाउन सजिलो छ, आफूलाई खेप्न पनि त्यत्तिकै सजिलो हुनुपर्छ। आफू पनि त्यस्तै निष्पक्ष हुनुपर्छ, अनि जनताले मान्छन्। आफू चाहिँ भित्रभित्र धमिराले सकिए जस्तो भएर बाहिर पोटिलो भएर अरूलाई आक्षेप लगाएको सुहाउँदैन। हिजो गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए सँगसँगै धेरै मान्छेले इच्छा राख्नु भएको छ अब को बन्ला भनेर, हैन? र न्युजहरूमा सुनिराखेको छु मैले, अहिलेको गृह मन्त्रालय पनि प्रधानमन्त्रीज्यूले नै सम्हाल्ने र छानबिन गर्ने। सुदन गुरुङको जुन यो न्युजहरू आइराखेको थियो, यो कुरा चाहिँ छानबिन गर्ने, यदि दोषी भए कारबाही गर्ने, निर्दोष भए फेरि नियुक्ति गराउने भन्ने न्युजहरू पनि सुनिराखेको थिएँ मैले। यो हो भने एकदमै राम्रो। यदि यो फेक न्युज हो, होइन, अर्को गृहमन्त्री नियुक्ति गराउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले सबैजनाले सल्लाह गरेर राम्रो खालको लामो अनुभव, प्रहरीमै रहेर पनि लामो अनुभव गरेको होस् या अन्य कुनै पनि निकायमा रहेर लामो समयसम्म अनुभव गरेका अनुभवी, अलिकता हक्की खालका, अलिकता नडराउने, होइन, कुनै पनि आक्षेप नलागेको चाहिँ लामो समयसम्म 5 वर्षसम्म टिक्ने खालको गृहमन्त्री राख्नु भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र हरेक नागरिकले, यी जनताहरूले चाहिँ अहिले हजुरहरूलाई अन्तिम हजुरहरूप्रति आश भरोसा हजुरहरूलाई राखेर मानेर मत खनाएका हुन्। तपाईहरूले यो भ्रष्टाचारी बिचौलियाहरूलाई चाहिँ तपाईहरूले कारवाही गर्नुहुन्छ र उनीहरूले बनाएको ऐन कानुन अनुसार उनीहरू गलत भए कारवाहीको दायरामा लानुहुन्छ। यिनीहरूको यत्रो धेरै सम्पत्ति कहाँबाट आयो भनेर हरेक मान्छेको पनि शुद्धिकरण गर्नुहुन्छ, सम्पत्ति शुद्धिकरण गर्नुहुन्छ। यदि उनीहरूले मेहनतले कमाएको आय स्रोत देखायो भने ठिक छ, यदि अवैधानिक सम्पत्ति हो भने त्यो सबै राज्यको नाममा गर्नुहुन्छ भन्ने ठुलो आश थियो। तर खै केही पनि गर्नुभएको छैन अहिलेसम्म, होइन? यी चोर, बलात्कारी, भ्रष्टाचारीहरू बाहिर मजाले रमाएर हिँडिरहेका छन्। अनि जुन सुदन गुरुङले 26 दिनमा यति धेरै जनताको मन जित्नुभयो कि, किनभने उहाँलाई त्यो नराम्रो भन्नै मिल्दैन। उहाँ एउटा जेनजीको म्यान्डेट बोकेर जानुभएको, जेनजीको बिचबाट जानुभएको, होइन? त्यत्रो आन्दोलनमा सँगसँगै हुनुहुन्थ्यो, पानी बाँडेर बसिरहनु भएको थियो। भनिसके पछाडि उहाँलाई त्यो प्रतिशोध भन्न मिल्दैन। चुनाव जितिसके पछाडि र सदनमा गइसके पछाडि, सत्तामा गइसके पछाडि उहाँहरू पहिलो न्याय पाउने भनेको शहीदकी आमाले हो, शहीद परिवारले हो। त्यसलाई प्रतिशोध भन्न मिल्दैन थियो, होइन? उहाँले पहिला सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ जेनजी आन्दोलनको मुभमेन्टमा जति मान्छेहरू मरे, जति मान्छेहरू शहीद भए, त्यहीबाट, त्यही म्यान्डेटबाट गएको सरकार भएको भएर चाहिँ उहाँले पहिलो प्राथमिकता चाहिँ जुन जेनजीका युवाहरू जति मरे, जति शहीद भए हो, त्यो कुरालाई प्रायोरिटी दिनुभएको हो। त्यसलाई प्रतिशोध भन्न मिल्दैन। पहिलो प्रायोरिटी न्याय पाउने भनेको शहीदका परिवारले हुन्। त्यस कारणले गर्दाखेरि उहाँले जति यो 26 दिनमा राम्रो छवि बनाउनु भयो, यो बिचौलियाहरूले, यो भ्रष्टाचारी दलालीहरूले चाहिँ आफ्नो करतुत बाहिर निस्किन्छ भन्ने डरले दुनियाँ आक्षेप लगाउँछन्। अब त्यही तरिकाले हो भने तिनीहरूको पार्टीमा चाहिँ को गतिला छन् त नि? कोही पनि गतिला छैन। यो त नाङ्गो आँखाले देखेकै हो। बाहिर बाहिर नमस्कार भने पनि भित्रभित्र मनमा थाहा हुन्छ कि यो यस्तो मान्छे हो भन्ने कुरा सबैलाई थाहा हुन्छ। त्यस्तो खालको छवि बनाएर गएका छन्। र अब चाहिँ केही कुरामा पनि आक्षेप नलागेको, लामो समयसम्म टिक्ने, होइन, प्रहरीमै रहेर भए पनि लामो अनुभव लिएका अनुशासित राम्रो खालको व्यक्तिलाई चाहिँ नियुक्ति गराउनु होला। तपाईँहरूले भ्रष्टाचारी, दलाली, बिचौलियाहरूलाई चाहिँ कारवाही गर्नुहुन्छ होला, उनीहरूले अवैधानिक सम्पत्ति कमाएका हुन् भने, किनभने उनीहरूले हरेक शपथ खाएर गएका हुन्छन्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्दिनँ, होइन, म घुस लिन्न, दिन्न, दिनेलाई यो गर्छु भनेर कसम खाएर त्यो फेक कसम खानेलाई चाहिँ लगेर आजीवन यो देशलाई यति घाटा बनाएको छ कि यो तपाईँ हामी सबैले देखेको कुरा हो। र अब चाहिँ लामो समयसम्म टिक्ने हक्की खालको लामो अनुभव बटुलेका त्यो खालको व्यक्ति राख्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो। किनभने 5 वर्षसम्म टिक्ने हुनु पर्यो, कम्तीमा पनि 3 वर्ष त टिक्न पर्यो नि हौ। हिजो एउटा हुन्छ गृहमन्त्री, आज अर्को, हिजो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, इक्जाम दिने बेलामा रिजल्ट आउँदा अर्को प्रधानमन्त्री, त्यो त भएन नि त। तपाईँहरूबाट यो अपेक्षा गरेर चाहिँ जनताले मत खसालेका पनि होइनन्, होइन? तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भनेरै हो। अब 1-1.5 वर्ष तपाईँहरूकै फन्डा आइरहन्छ, तपाईँहरूकै यो मिलाउन तिर लाग्नुभयो भने त 1-1.5 वर्षसम्म तपाईँहरूको रिजल्ट नपाएपछि त फेरि जनता सडकमा उर्लिन्छन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ राम्रो अनुभवी यदि होइन भने अब उहाँलाई नै नियुक्ति गराउनु भयो भने राम्रो, मलाई चाहिँ नराम्रो लागे छैन। तर यदि होइन, यो फेक न्युज हो, अर्को मान्छे राख्दै हुनुहुन्छ गृह मन्त्रालयमा भने चाहिँ, गृहमन्त्री भने चाहिँ एकदमै राम्रो, केही कुरामा पनि आक्षेप नलागेको, केही कुरामा पनि नमुछिने, जुन आफू प्रधानमन्त्री स्वयं आफू जस्तो हुनुहुन्छ त्यस्तै खालको गृहमन्त्री राख्नु होला। र यी जति पनि यी भ्रष्टाचारी, दलाली, यी जति पनि मान्छे बेच्ने, यी जति पनि बलात्कारीहरू बाहिर रमाउँदै हिँडिरहेका छन्, यिनीहरूलाई प्रतिशोधको राजनीति चाहिँ नगर्नुहोस्, रिसी बिखले काम नगर्नुहोस्। गलत भएको खण्डमा चाहिँ यिनीहरूलाई एक एक गरेर लगेर कानुनको कटघरामा उभाएर यिनीहरूले बनाएको ऐन कानुन अनुसार यिनीहरूलाई सजाय दिएर यिनीहरूले कमाएको अभूत सम्पत्ति, यिनीहरूको आय स्रोत खोजेर सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूले आफूले मेहनतले कमाएको पनि ठिक छ, यदि जनताको खुन पसिना हो भने त्यो सबै राज्यको नाममा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब चाहिँ यो कच्चा खालको खेल नखेल्नुहोस्। राजनीतिक यो नेपालको जस्तो घिनलाग्दो राजनीतिक काहीँ पनि देखेको छैन मैले, सुनेको पनि छैन। एकदमै घिनलाग्दो राजनीतिक भइरहेछ। हामीले जसरी तपाईँहरूलाई सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, तर त्यो तरिकाको भित्री तरिकाले राजनीतिक त्यो हुँदैन। एकदमै घिनलाग्दो राजनीतिक हुन्छ, यो मैले बुझेकी छु। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जसरी तपाईँहरूलाई सोझो तरिकाले यो भए कति राम्रो हुन्थ्यो, यस्तो गर्नुभयो राम्रो भनेर भनेका हुन्छौँ, तर खासै सबैजना मान्छे चाहिँ जनताको पक्षमा हुँदैन रहेछन्, जनतालाई राम्रो सेवा सुविधा दिउँ भनेर गएका हुँदैन छन्। सबै पहिलो प्रायोरिटी चाहिँ आफ्नै भुँडीलाई, आफ्नै परिवारलाई मात्रै हेर्छन् कि क्या हो भन्ने खालको चाहिँ हरेक मान्छेको दिमागमा सेट भइसकेको छ। अब पनि तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन भने यस्तो अवसर चाहिँ कहिले पनि आउँदैन। यो एकदमै कठिन परिस्थितिमा बनेको सरकार हो तपाईँहरूको। त्यसकारणले जसरी हरेक व्यक्तिले आफ्नो घर परिवारका सदस्यहरू गुमाएका छन्, त्यो पीडा आफ्नै सम्झेर काम गर्नुहोला, होइन? यो एकदम कठिन समयमा बनेको सरकार हो तपाईँहरूको। यो जुन पहिला जसरी सिमिलर तरिकाले मन्त्री गठन हुन्थ्यो, जसरी चुनाव हुन्थ्यो, जसरी अहिले तपाईँहरू सत्तामा जानुभएको छ त्यसै गरी जान्थे, त्यस्तो तरिकाको इजी तरिकाको भोट मागेर थप थप दिएर मन्त्री हुन्थे, त्यो होइन। यत्रो शहीद भएका छन्, यत्रो मान्छेले ज्यान गुमाएका छन्, कति मान्छे अपाङ्ग भएका छन्, कति मान्छे अहिले पनि केही गर्न नसक्ने भएका छन्। यस्तो विध्वंस गरेर भएको यत्रो यो नेपालमा हरेक सामाजिक संरचनाहरू पनि यत्रो धेरै ढलेका छन्, जलेका छन्, यत्रा मान्छेहरू मरेका छन्। यो कुरा सबै कुरा समेटेर तपाईँहरूले काम गर्नुपर्छ। तपाईँहरूलाई 5 वर्ष अवधि हो, होइन? 5 वर्ष हो र जनताले निहालिरहेका छन्। तपाईँहरूको राम्रो काम गर्नुभएको र नराम्रो गर्नुभएको पनि हरेक हिसाब जनताले राख्छन्, काहीँ पनि नचुक्नु होला। अब चाहिँ राम्रो गृहमन्त्री नियुक्ति गराउनु होला र सुधन गुरुङ नै हुनुहुन्छ भने पनि एकदम राम्रो कुरा हो। 20-22 दिनमा त छानबिन पनि सकिन्छ होला। सके पछाडि यदि गलत भए ठिक छ, उहाँलाई कारवाही हुनुपर्छ। यदि होइन यो 12 भाइको ट्रायल, मिडिया ट्रायल हो भने चाहिँ यिनीहरू पनि हरेक व्यक्तिहरूको हरेक ठाउँमा लगानी छ भनेको सुनेको छु। यिनीहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, किनभने तपाईँहरूको सम्पत्ति शुद्धिकरण गरिरहँदा रवि लामिछानेको गर्दा उनीहरूको गर्न नहुने भन्ने उनीहरू काहीँका महाराज राजा पनि होइनन्, होइन? एउटा छोरी मान्छेलाई नग्न तस्बिर छापेर मर्न बाध्य बनाउने किशोर श्रेष्ठ, उहाँको हरेक ठाउँमा लगानी छ भनेको सुनेको छु मैले। उहाँको पनि छानबिन हुनुपर्छ। अरूलाई जति मजाले नाक फुलाएर आरोप लाउन सजिलो छ, आफूलाई खेप्न पनि त्यत्तिकै सजिलो हुनुपर्छ। आफू पनि त्यस्तै निष्पक्ष हुनुपर्छ, अनि जनताले मान्छन्। आफू चाहिँ भित्रभित्र धमिराले सकिए जस्तो भएर बाहिर पोटिलो भएर अरूलाई आक्षेप लगाउन सुहाउँदैन।